हामी चाहिँ यहाँ आलु खन्दैछौँ अहिले चाहिँ मामा र म दुईजना भएर है।
आफैले बनाए पनि मिठो छ, खाँदैछु ल।
साथीहरू अघिको कुटिसकेर पनि अर्को लट ओसारिसक्नु थिएँ। साथीहरू ल अहिले हेर्दै गर्नु ल, खाजासाजा खाएर चाहिँ यही काम गरिदिँदैछ साथीहरू। रात पनि परिसक्यो, यसलाई कहिले भाले काटेर सिटी लगाइदिनु पर्ने हो, माथि पाक्दैछ। ल है साथीहरू, अब चाहिँ लाग्यो के गर्नु र होइन, गाह्रो छ यहाँ देख्न सक्नुहुन्छ मेरो भाइ
ठाक्सैमा।
यहाँ माथि के सकियो। आजदेखि चाहिँ हाम्रो तोरीको काम सकियो साथीहरू। यहाँ पर कति राम्रो फुल नि।
हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। अनि सबैजनालाई गुड मर्निङ अनि शुभ बिहानी। अनि साथीहरू, नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा म तपाईँहरूको प्यारो साथी विमला अफिसियल उपस्थित भइसकेको छु। आशा गरेको छु युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथै म पनि हजुरहरूकै माया र आशीर्वादले गर्दा सन्चै आरामै छु। हल्का अलिकति मेरो स्वरमा चाहिँ डिस्टर्ब आइरहेको छ, त्यो चाहिँ जस अब मार्गी लागिरहेको छ नि त, त्यही कारणले। अनि सो साथीहरू, आजको दिन हजुरहरूको पनि सबैजनाको शुभ रहोस् भन्दै यो मेरो भ्लग चाहिँ स्टार्ट गरेँ। Let's see साथीहरू। अनि सो साथीहरू, आजको दिन चाहिँ के हुनेवाला छ भने मेरो भिडियो चाहिँ अलिकति मिक्सिङ हुन्छ, किनभनेदेखि अब घरको काम होइन साथीहरू, काम अब 1 मिनट 2 मिनटको मात्रै लाउनु त मिलेन नि त, त्यही भएर त्यसलाई चाहिँ जोडेर जोडेर हालेको छु। हेरेर फुल इन्जोय लिनुहोला है त साथीहरू। ल let's see, म चाहिँ यहाँ बसिरहेको छु, बाहिरदेखि भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ हाम्रो चौसुरो हो, हिजो अस्तिको देखि नै हाल्नुभयो।
त्यो चाहिँ मेरो ल है साथीहरू, आज चाहिँ मेरो यो तोरीहरू चाहिँ चट्टसँगले कुट्ने दिन रहेको छ। मेरो खेतालाहरू चाहिँ खासै छैन साथीहरू। यो चाहिँ यिनीहरू यता पर छ, सबै यहाँ लिएर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले तिरपाल राख्नुको लागि रेडी गरेको छु, हेर्दै गर्नु होला है त साथीहरू। ल है साथीहरू, अब चाहिँ म काम गर्नु जाँदैछु। देख्न सक्नुहुन्छ यत्तिको यस्तरी मास्क लगाएर गर्नुपर्ने हुन्छ, धुलो एकदमै उठ्छ नि त यो तोरीको, त्यही कारणले। सो साथीहरू, यहाँ तिरपाल पनि मैले फिजाइसकेको छु होइन, अनि त्यहाँ पछाडि तयार गरिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राखेर कुट्नुपर्ने हुन्छ। अब हेर्दै गर्नु होला, यता पर छ, यति तलसम्म छ। अहिलेलाई चाहिँ म यति ओसार्छु पहिला चाहिँ। ल साथीहरू हेर्नु है। ल साथीहरू, यति रास बनाइसकेँ, अब यसलाई चाहिँ कुट्नुपर्ने हुन्छ। मैले देख्न सक्नुहुन्छ रास बनाइरहेको छु है, कुट्नुपर्ने। अब म एक्लै छु अहिले चाहिँ, खेतालाहरू त बोलाएको थिएँ साथीहरू, आउनु भएन, केही छैन, एक्लै कुट्ने हो। त्यो अब काम सुरु गर्छु ल, हेर्नु होला है। यस्तै छ चिन्ता के को गोरेटोमा दुई घरको चाहिँ ओसारिसक्यो, उता बाँकी नै छ। यता हाम्रो आलुबारीहरू है। ल साथीहरू, यसरी कुटिँदैछ है, यहाँ देख्न सक्नुहुन्छ। यस्तै राख्छु ल साथीहरू, किनभने हातले चलाउँदै कुट्नुपर्ने हुन्छ नि त, यतैभरि। ल साथीहरू, देख्न सक्नुहुन्छ ओसारिसकेँ, दुई गरा मात्रै अझै बाँकी छ। अब कुट्छु है साथीहरू, कुट्दैछु। यस्तै यस्तै काम छ। मेरो खेताला पनि आइसकेको छ, एकछिनमा म तपाईँहरूलाई परिचय गराउने छु। अहिले चाहिँ मैले उसलाई क्यामेराम्यान बनाएको छु, ल हेर्नु होला बाई। अहिलेलाई यहाँ अर्को मेरो खेताला पनि उपस्थित भइसक्नु भएको छ। I am very happy now, खेताला आउनुभएको। यी दुई गरा मात्रै सक्यो, उतापट्टिको बाँकी छ, गाह्रो छ नि। म चाहिँ यहाँ मार्ने कार्यक्रम उयो गर्ने। साथीहरू, यो पेट पूजाको लागि के के गर्नुपर्ने नि दुःख छ्या। साथीहरू, अघिको कुटिसकेर पनि अर्को लट ओसारिसक्नु थिएँ। हाम्रो खाजा चाहिँ रेडी भयो। यस्तै हुन्छ है हाम्रो खाजा। ल साथी, अब खाना।
केही बुझिँदै छैन। गरिबस्छ नामभरि दिएको नि।
साथीहरूले खाइँदैछ। कान्छी मेरो घरमा भाले खान आएको होइन त, सुप पाक्दैछ, टेन्सन नगर होइन त साथीहरू।
अँ हस्।
खाइयो है खाइयो।
साथीहरू अन्तिम हुन आँटिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। मेरो हालत चाहिँ यो छ। यता यो चाहिँ झुसहरू हो कुटिसकेको। ए हाम्रो कान्छी, म पनि गर्दैछु कि साथीहरू, तर अब भिडियोमा क्याप्चर गर्नु सकिँदैन नि त, काम गर्नु कि यता गर्नु जस्तो हुन्छ नि, त्यही कारणले साथीहरू। टोपी भन्नुहुन्छ होला, यो चाहिँ राम्रो भर्खरै विदेशदेखि युएसएदेखि पठाइदिनु भएको है मलाई गिफ्ट। यो चाहिँ काम गर्नुपर्दा कतिको खुसी छौ कान्छी? I'm so happy. कस्तो छ यहाँ म चाहिँ चाल्दैछु क्या चाल्नुमा साथीहरू। ल अहिले हेर्दै गर्नु ल, खाजासाजा खाएर चाहिँ यही काम गरिदिँदैछ साथीहरू। रात पनि परिसक्यो, यसलाई कहिले भाले काटेर चिठी लगाइदिनु पर्ने हो, माथि पाक्दैछ होला, घरमा महाजन हुनुहुन्छ नि त, अनि उहाँले बनाउनुहुन्छ क्या, गयो टक्क तान्दै खायो गरेको मात्रै हुनेछ। मेरो चाल्ने काम हो। ए धुलो कति धेरै धुलो भन्नुहुन्छ भने अर्ग्यानिक चिज खानुलाई गाह्रो छ हौ साथीहरू, गाह्रो छ क्या, गाह्रो छ। रुनु पनि भएको छैन। होइन होइन, रुनु हुँदैन, यस्तो काममा रोएर हुन्छ होइन साथीहरू, रुने दिन त आउँछ। कस्तो लाएको हौ पर पुग्ने गरी कडा।
छैन हौ त्यो त।
साथीहरू यसरी यो चाहिँ जुस झार्नुपर्ने हुन्छ नि त, मुनि तोरी गर्छ, तपाईँहरूलाई थाहा छैन भने सिकिराख्नु होला, मुनि देखाइ। अब चाहिँ सकियो भन्दा हुन्छ, देख्न सक्नुहुन्छ हाम्रो चिसो पनि सकिसकेको छ। मेरो हालत पनि विरूप र कुरूप भइरहेको छु साथीहरू। अब चाहिँ हामी घर जानु आँट्यौँ है साथीहरू, सकियो भन्दा हुन्छ क्या। यता जुस राखेको छु, यतै सानो हो त साथीहरू, रातै परिसक्यो, के गर्नु र, यस्तै हो है, यस्तै भयो आजको काम चाहिँ साथीहरू हाम्रा त्यस्तै छन्। यो चाहिँ भोलि बिहान हावा लगाउँछु साथीहरू। मेरो बहिनीको बिरुप भइरहेको छ है, यसले पाप भइरहेको छ जस्तो फिल भइरहेको छ।
नगर्न हौ अहिले म
मन पराउँदैन नि फेरि त, सेलिब्रेटी हो नि त, त्यही कारणले साथीहरू चोरेर भिडियो गर्दैछु ल। नरिसाउने नरिसाउने भिडियो चाहिँ हेरिदिनु नि ल, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने म खुसी हुन्छु नि त। यस्तै छ हामी चाहिँ अहिले हालचाल चाहिँ साथीहरू कोरियामा छौँ भन्नु चाहिँ नमिल्ने हो, हाम्रै गाउँघरमा छौँ।
त्यो भिडियो त नगर्नु। यस्तो हुन्छ चामलको भात।
यहाँ हेर्नु, यसलाई चाहिँ यसरी केलाउनु कस्तो मजा आउँछ,
यसो गर्नु आउँछ मलाई त।
मलाई चाहिँ आउँदैन।
यसरी केलाउनु आउँछ। आउनु है कसले लानु हुने।
उसलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ है यस्तो कामहरूमा। त्यही भएर मैले पनि सम्झेको, मलाई नआएको कारणले गर्दा म चाहिँ बसिरहेको छु अहिले चाहिँ साथीहरू, भिडियो गर्दै पर्खिँदै। रात पनि परिसकेको छ। यहाँ नै यस्तो छ हाम्रो गाउँ चाहिँ सबै सुनसान। यता मासतिरको मान्छेहरूले चाहिँ खाना सब्जी खाएर पनि सुतिसक्नुभयो जस्तो छ, देखिनु हुँदैछैन कोही। ल है साथीहरू, अब चाहिँ लाग्यो, के गर्नु र होइन, गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ मेरो भाइ,
ठाक्सैमा।
यहाँ माथि के के छ भनेर देखिँदैछ होला होइन, यस्तै बोक्नुपर्ने हुन्छ। लु लाग्यो, आइज बिस्तारै यो पात कसरी नि 1 2 3।
ल ल बाई बाई।
ल ल साथीहरू बाई। साथीहरू यहाँ सिगान चुइरहेको छ, यो चाहिँ मार्गीले भेटेर अनि यहाँ काम गरिँदैछ, यस्तो छ। ए यो चाहिँ फाफर काटेर चट्टसँगै अनि यस्तै यस्तै काम हुँदैछ। म चाहिँ साथीहरू पाहुना आएको, तर भएन, ए यस्तै छ जिन्दगी।
जिन्दगी मेरो बहिनीकोमा।
ए मेरो बहिनीकोमा खेताला भात क्या, सिगान पुसु ल माया नगर्नु है साथीहरू, उहिले उहिलेको सिगान पुसा स्टाइल। ल काटिँदैछ यसले काट्नु।
अनि त्यही
एक गरा चाहिँ काटिसक्यो, अब अर्को गरातिर होइन। अनि आजको मौसम चाहिँ एकदम चिसो चिसो छ क्या। तर ए तोरीहरू चाहिँ यसरी नै सुती गएको छ, निन्द्रा लागेर होला सायद है। त्यो छ यस्तो चाहिँ यति अल्छी हुन्छ नि साथीहरू होइन। यहाँ हेर्नु न, के काट्नु पाए पो आनन्द फिल हुन्छ त होइन, गाह्रो छ। ए तनाव भयो अरे यो तोरी देखेर कसैले, त्यो चाहिँ भन्नु पऱ्यो, तनाव लागेपछि के गर्नु त ल ल है साथीहरू, सकिनै आँटिसक्यो, यही लास्ट गर 2 3 4 गरेर सकिसकेको छ। ल है साथीहरू, यहाँ हामी होइन सक्नै आँट्यौँ।
उन्नति अनि यस्तोमा आइहाल्छ नि, बाख्रा आइरहेको छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ यति मात्रै छ।
त्यस्तो खालि मलाई नदेखाउनु न।
महानुभावहरू धेरै धेरै हुनुहुन्छ। अलिक जाम जानु, उता म देखाउँछु पल्लो छेउतिर।
किन
पल्लो दिदीलाई देखाउनु पर्यो नि त। ए सबै व्यस्त हुनुहुन्छ अनि म पनि व्यस्त छु। अनि यहाँ
बिचरा बेबोरा
तपाईँहरूले मन पराउनु भएको चर्चित नायिका हो कि गायिका हो तपाईँ?
जमुना राई।
अन्तिममा त मलाई पो चर्चित हौ काथे।
अनि यहाँ देख्न सक्नुहुन्छ, ए चर्चित नायिका र गायिकाको छोराछोरीहरू। साथीहरू यस्तो त्यतिकै रमाइलो है यो चाहिँ। अनि यस्तरी टिपिँदैछ कोदो, ए कोदो अरे तोरी। अनि त्यही नै हो
त्यो पनि चर्चित नै मऱ्यो होला।
साथीहरू। अहिले चाहिँ हाम्रो नेपालमा निकै नै घटनाहरू पनि घटिरहेको तपाईँहरूलाई पनि थाहा छ होला होइन। त्यस विषयमा अब के गर्नु र, हामी बोलेर पनि केही हुनेवाला छैन, अब रुएर पनि केही हुनेवाला छैन होइन। अनि तपाईँ पनि हेर्नुहुन्छ त्यो भ्लगहरू?
हेर्छु नि हौ अहिले त।
कसको सपोर्टरलु भन्नु अनेस्टली?
म त कसैको पनि होइन सपोर्टर।
अनि के लाग्यो त सही कुरा के जस्तो लाग्यो, कुन जस्तो?
खोइ खोइ
त्यस्तो त्यस्तो पनि हुन्छ यसले यसै।
खोइ म त कसैलाई पनि सपोर्ट गर्दिनँ हौ।
अनि त्यो के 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 भन्नु साथीहरू, हेरेको र नहेरेको के होइन तपाईँ?
अनि सपोर्ट त जसलाई पनि उस्तै।
सपोर्ट त जस्तो जुन नजुक छ उसलाई गर्ने हो नि।
अन्त कसलाई?
अब मैले त्यो हेरेकै त छुइनँ होला।
म त हेरेको छु र पनि भन्न मिल्दैन नि त, त्यसरी भनिहाल्नु मिल्दैन है।
म त भन्छु साथीहरू, भन्छु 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 होइन साथीहरू।
म त भन्दिनँ भन्दिनँ।
जसलाई नजुक छ उसलाई भन्ने हो।
ल साथीहरू, रमाइलो
क्यामेरा छ
रमाइलो गर्दा गर्दा यहाँ होइन तोरी उखेल्ने कार्यक्रम पनि समाप्त हुनु आँटिसकेको छ होइन। अनि के भन्नु र अरू त
कत्रो खुट्टो। अनि त्यहाँ विवेक कान्छी फेरि रुई निस्किन्छ।
है साथीहरू, सक्यो है सक्यो, यहाँ देख्न सक्नुहुन्छ।
सधैँ भूकम्प जाँदै थियो कि क्या हो, लिरिक्कै लिरिक्कै त्यही भएर बा भूकम्प जाँदा जाँदै भएर जोड्ने।
ए अब यो सालको चाहिँ बाई बाई तोरी उखेलाइ होइन त, होइन त गाइजहरू होइन?
खोइ होला हौ।
खुसी भएको अरे, किनभने अब उखेल्नु पर्दैन भनेर। यो बौलाकोहरू मै के साह्रो जुका देखा, पहाडको मान्छेहरू जुकादेखि डराउनु फेरि उफ्रिँदा साह्रै कसम साथीहरू यस्तो खतरा उफ्रेको मै उफ्रिएँ हौ, उफ्रिएँ तर केही गर्नु सकेन।
ओए बिमार।
कुद्दै उठेर कुद्न चाहिँ सकेन।
ए यहाँ चिसो भइरहेको त जुका पो कहाँ गयो अलक्षीमा।
छ्या कति हाँस्नु हौ साथीहरू, हाँस्दा हाँस्दा अब तोरी चाहिँ उखेलिसक्यो। यस्तै छ जिन्दगीको गोरेटोमा, जिन्दगीमा हाँस्नु चाहिँ पर्छ है साथीहरू, जतिसुकै पिर व्यथा लुकाएर भए पनि, जेसुकै गरेर भए पनि होइन त साथीहरू। ल यति नै आजलाई चाहिँ कसरी पनि देखाउनु है साथीहरू। एक गरा 2 3 4 5 आमामा हुट हुट सक्यो। आजदेखि चाहिँ हाम्रो तोरीको काम सक्यो साथीहरू। यहाँ पर कति राम्रो फुल नि त्यो, कति राम्रो फुल देखिएको यहाँ बाहिरदेखि।
त्यहाँ त जहिले पनि हुन्छ।
ए साथीहरू वा परे।
मलाई नदेखाउनु न हौ, मेरो घरको
अनि नाना साइलीको यहाँ नै मुला, नाना साइली जस्तै क्या।
नभन्नु न हौ।
यो चाहिँ मैले आफ्नै हातले बनाएको चटपटे हो, देख्न सक्नुहुन्छ कस्तो मिठो छ नि साथीहरू। मैले चाहिँ कोरियन सागमा पुरा पोको पारेर खाँदैछु ल, चटपटे त्यही पनि। हा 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 मुखमै नआट्ने बनाएछु। मिठो भएको, आफैले बनाए पनि मिठो छ, खाँदैछु ल। साथीहरू म चाहिँ क्यामेरा अफ गरेर सट्टासट खान थालेँ, सक्न आँटिसकेको छु, त्यो मात्रै छ। यस्तो मिठो भएको नि।
कार्यक्रम हुँदैछ है हाम्रो मामा नि बेथुबारी आलुको बोट केही छैन, बेथु चाहिँ हुनुहुन्छ। आलु चाहिँ साथीहरू कम्ता कति धेरै फलेको छ नि। ओ my God, फरामा यसपालिको आलु तपाईँहरूकोतिर के कति फलो, कन्टिन्यू गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ है, यो त यही हो सबैभन्दा ठुलो आलु भनेको। मामालाई हेलो गर्नु लगाएको। ए हामी चाहिँ यसरी नै आलु खाँदैछौँ। अनि आलुमा बेथुहरू पनि छ क्या साथी, केलाउँदै यस्तै गरिँदैछ है साथीहरू। गोरेटोमा गाह्रो छ आलु खानु, आलु चाहिँ भन्नुहुन्छ भने सबैभन्दा ठुलो यही हो हाम्रोतिर फलेको चाहिँ। यसपालको आलुले हावा खुवाएको छ हामीलाई मात्रै हो कि तपाईँहरूलाई साथीहरू कमेन्ट गर्नु ल। हामी चाहिँ यहाँ आलु खाँदैछौँ अहिले चाहिँ मामा र म दुईजना भएर है। साथीहरू सकिनु आँटिसकेको छ, अब यति मात्रै बाँकी छ, यति परदेखि लिएको यस्तै छ। हाम्रो चाहिँ खाजा खाने उयो टाइममा यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो मामा चाहिँ यस्तो बेगर सक्नुहुन्न।
बा।
ए मामालाई मामा महँगोको उयो है खेतालोमा पर्नुहुन्छ हाम्रो मामा। यस्तो चाहिन्छ हामीलाई, यस्तो भए हुन्छ है साथीहरू। खाइँदैछ है साथीहरू, खाइयो ल, खानुहोस्। कालै छ हात चाहिँ अलिकति, अब यस्तै हो।
त्यसको पो त। ल अब छिटो सक्नुपर्छ।
मामा
यो त सबै होसिया छ।
ठुलो खेतालो। हेलो खानुपर्छ साथीहरू। यो चौसुर हो, चौसुर पनि म उखेल्दैछु, हेर्नु होला। यहाँ यस्तो छ क्या, आलु सक्यो अहिले, आलु सके पछाडि कालो देखेको म अँध्यारो। चौसुरको बोट हेर्नुभएको छैन भने साथीहरू हेर्नुहोस् है, यस्तो हुन्छ। त्यो सबै कुरामा दबाई हो, दबाई जडीबुटीको काम गर्दा यसले चाहिँ। उखेलिसकेपछि देखाएर मैले चाहिँ यसरी उखेलिसकेँ, देख्न सक्नुहुन्छ। म चाहिँ यता छु अनि त्यहाँ पछाडि आलु सालु पनि उखालिसक्यो होइन साथीहरू। अनि मैले आलु चाहिँ कति फल्यो भनेर मैले तपाईँहरूलाई सेयर गरिनँ, किनभने चोर लाग्न सक्छ, यताउता हुन्छ नि त, त्यही कारणले। ल साथीहरू, ए अब मुलाहरू मात्रै बाँकी छ है साथीहरू। अनि यो चाहिँ बेथु हो, यहाँ देख्न सक्नुहुन्छ।
यो सयपत्री सधैँ खाएको छ, खाँदै लग्यो।
ए अब यो यति छ अझै। यो चाहिँ बोडी मसिनो खालको बोडी, यो चाहिँ पाकेको छैन नि त, त्यही भएर है साथीहरू। अब चाहिँ म होइन यो चाहिँ आलुको, यो आलुको माउ पो त हौ।
आलु आलु हो होइन हौ पर।
साथीहरू आजको मेरो काम चाहिँ यति नै होइन, अब अरू अरू क्लिपसँग जोडेर हाल्नेछु, हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ बाई साथीहरू। ए यस्तो छ चाहिँ हाम्रो खेत, यहाँ तल मुसुरीहरू देखिँदैछ। आजको यस्तो छ यहाँ पर सकेँ मेरो काम। ल है साथीहरू, बाँस काट्ने अहिले चाहिँ सिजन रहेको छ।
पन्ध्र पुगिहाल्छ, 15 मिनटमा पुगेपछि उयसमा।
मेरो गाईहरू पनि अघाउनु हुने घाँस त कति हो कति कम्ता छ्याङ छ्याङ भयो साथीहरू, पुरा सिजन चलिरहेको छ नि त। यो चाहिँ हाम्रो बुवाहरूको बाँस ढाडघारीमा बाँसको चाहिँ कालै भएको छ।
लु खाऊ खाऊ जा हो हो सोल्टी यता आउनु त।
तपाईँको सोल्टी कडा हुनुहुँदो रहेछ नि, जाँड पनि नचाहिने रक्सी पनि नचाहिने, कति राम्रो सोल्टी।
होइन बे गर्ने म एउटा ठोक्क दुइटै ढालेर ढालेर सक्छु।
आमामामामा लो
यतापट्टि चाहिँ छोडो, त्यो एउटा मात्रै काटै भयो।
ड्याङ ड्याङ एउटै छैन त हौ। मेरो दसैँ भएको छ मेरो गोरुहरूको, यहाँ देख्न सक्नुहुन्छ। यहाँ छनाको पनि दसैँ भएको छ, जङ्गल लानु परेन है। आजको ताजा ताजा खबर, हाम्रो साइरा बुवाहरूको बास चाहिँ यस्तो भएको छ है, हेर्नुहोस्।
अहिले म बुहारी यहाँ ढिलो भएको बेला।
यसलाई अमन भएछ यहाँ बाँसको घाँस चाहिँ, त्यही धेरै घाँसै घाँस छ नि। कस्तो क्यामेरामा मजाले नि देखिँदैन रहेछ साथीहरू, आँखाले देखेको जस्तो। उता पनि छ है छनाहरूको गाईहरू, अमन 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 ताजी भएछ है, उभिरहेको छ। यता हाम्रो गाई पनि अघाउनु भएछ ती, ए घाँसले वाक्कै लागेछ। कटहरको बोट चाहिँ यत्रो छ होइन, तर फल लागिरहेको छ हेर्नु न, कति मजाले फल लागेको छ नि त। हेर्न त ढाडगाडीमा यो चाहिँ पहाडे मकै देख्न सक्नुहुन्छ। हाम्रो नानाले उठाइदिनु भएको छ, अहिले भोटेर चार पाँचहरूले खाने हो। कत्रो कत्रो हुन्छ हेर्नु न, भुटेर खान मिठो हुन्छ, एक्लै भयो। म चाहिँ भट्टा मासु मकै भुट्दैछु, देख्न सक्नुहुन्छ। यसरी भुट्नुपर्ने हुन्छ त्यो भट्टा मासु। अनि मकै चाहिँ यता हुनुहुन्छ है। यति भुटेको मेरो काम खतरा खतरै हुँदैछ साथीहरू। अब त्यही हो, एउटै काम कन्टिन्यू गर्नु चाहिँ पाइँदैन, किनभनेदेखि अब थोरै थोरै हुन्छ नि त, त्यही भएर मैले चाहिँ साथीहरू जोडेर भिडियो चाहिँ कन्टिन्यू गरेको छु, हेरि नै हाल्नुभयो होला होइन। अनि त्यही नै साथीहरू, काम साम यस्तै यस्तै हुन्छ गाउँघरमा, के गर्नु र होइन।
त्यही नै हो, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन जसले हेरेर आइदिनु भयो हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ please like, comment and share and subscribe गर्न चाहिँ नभुल्नुहोला भन्दै साथीहरू, भन्दै आजलाई चाहिँ bye bye, thank you for watching.